नमस्कार दर्शकवृन्द, नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता म जितकुमार राई आज मोरङ जिल्लाको पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 9 स्थित पुलचोकको मेरै काका कर्णबहादुर राईको घरको निवासबाट यहाँहरूसम्म प्रस्तुत भएको छु। र आज यहाँ हामी हाम्रा पूजनीय माइला काका पनि पहाडबाट आउनुभएको उपलक्ष्यमा एउटा पहाडमा चाहिँ एउटा सबैको धार्मिक स्थल बुढेनी जुन स्थल छ, अहिलेको हालको साल्पासिलिछो वार्ड नम्बर 2 स्थित बुढेनी स्थान छ, त्यसको बारे कसरी उत्पत्ति भयो यो बारे नयाँ पिँढीहरूलाई चाहिँ एउटा इतिहास रहोस्, एउटा थाहा होस् भन्ने हेतुले र यस सम्बन्धी किताब पनि छापिँदैछ अरे, भिडियो मार्फत पनि सबैमा जानकारी रहोस् भन्ने हेतुले मैले यो भिडियो तयार गर्न लागिरहेको छु। र सर्वप्रथम अब यस विषयमा प्रवेश गर्नु अगाडि हामी यहाँ परिचय गर्छौँ। नमस्कार यहाँहरू सबैलाई।
मेरो नाम बकसमान राई।
हजुर,
मेरो नाम चाहिँ कर्णबहादुर राई।
मेरो नाम राजकुमारी राई।
राजकुमार राई, लु यता।
मेरो नाम रिता राई।
र हामीले अब यहाँ एउटा पारिवारिक जमघटको स्थलबाट नै हामीले यो कुराहरू यहाँहरू सबैलाई सुनाउन देखाउन गइरहेका छौँ। कुलुङमा बुढेनी कसरी स्थापना भयो, यसको इतिहास कति वर्ष अगाडिको भन्ने कुरो यहाँहरू सामु अब राख्नको लागि म हाम्रा सबैभन्दा ज्येष्ठ नागरिक, ज्येष्ठ हाम्रा आदरणीय काका हुनुहुन्छ, उहाँबाट यो कुलुङको इतिहास अथवा यो बुढेनीको इतिहास आफूले जानेको, सुनेको, भोगेको, देखेको भनिदिनु हुन म अनुरोध गर्दछु। लु, कुलुङको त्यो बुढेनी कसरी चाहिँ स्थापना भयो त्यो कुराहरू हजुरले ल्याइदिनुहोस् सबैभन्दा सुरुदेखि।
हुन्छ हुन्छ हुन्छ। उपस्थित तपाईँहरूलाई नमस्कार छ हजुर। मेरो नाम बकसमान राई र बुढेनी उत्पन्न भएको कुरा कसरी उत्पन्न भयो भन्ने हाम्रो भतिज जितकुमार राईले प्रश्न गरेको हुनाले यसमा त्यो जो जानेको मैले उत्तर दिँदैछु हजुर। जो जानेको सुन्नुहोस् है।
यो कति सय वर्ष अगाडिको लगभग अनुमानित?
300 वर्ष, 300 वर्ष पुग्यो, फोपै नै 92 वर्ष त बाँचेको हो, 300 नै वर्ष पुग्यो, लगभग 300 वर्षको कुरा हो यो।
300 वर्ष अगाडि। बाँच्नुभयो। कुरा हो।
पुर्खाहरूले हाम्रो बाबाहरूले सब जानेको कुरा, उहाँहरूले भनेको कुरा यो सुनेको।
हजुर।
त्यो बुढेनी थान भन्ने कस्तो छ भने ठुलो दाह छ, पोखरी, माथितिर पनि पोखरी छ, तल पनि पोखरी, माझमा ढाड छ, त्यही नै चाहिँ बुढेनी राखेको।
हजुर,
यसको लागि के भन्नुहुन्छ भने यो एउटा पैङ्गे भन्ने राई त्यहीँ छन्, थर पैङ्गे हो। उनीहरू काठमाडौँ नेपाल गएछ एउटा मुद्दा झगडा लागेर, अघि हिँड्नुपर्ने थियो, 12-15 दिनमा त्यहाँ पुगिन्थ्यो।
पोइङ्गे भनेको राईको थर, राईको थर पोइङ्गे राई।
राई हो, पैङ्गे राई, पैङ्गे राई। उनीहरू जाँदा जाँदा 3 नम्बरमा खोक्सा पानी भन्नेमा बास बस्छ राति।
हजुर।
बास बसेपछि त्यहाँ चाल गरेछ, खस्लङ खुजुलुङ खस्लङ खुजुलुङ गरे रुने क्या हो त्यसो चाल गर्नु थालेछ। अनि त्यो तिनीहरूले भनेछ कि पैङ्गे राईहरूले, अनि को क्या चाल छ क्या हो कि यहाँ दर्शन देऊ न भन्दाखेरि कहिले सुँगुर पाठा कहिले कुखुरा भाले जस्तै झलक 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 देखिने भएको हुनाले राम्रो सोधपुछ गरेछ। ल तिमी को हौ के हो सत्य सत्य भन त भन्दाखेरि यो फोक्सा खानीमा ताँबो खानी निकाल्ने परे यहाँका राईहरूले। यहाँ त्यो ताँबो खानी निकाल्दाखेरि कन्या केटीको भोग दिएर मात्रै हुनाले मलाई भोग दियो यहाँ, र म जागित्र भएँ।
अथवा उसलाई भोग दिएको हुनाले ऊ जागित्र भयो।
जागित्र भयो। त्यो केटीले बताएको कुरा नि बताउँदैछ।
बताएको, बताएको।
म जागित्र भएँ र मेरो म खानु पाउँदिनँ, केही गर्नु पाउँदिनँ, भोक भोकै त्यसै मेरो भोक केही पनि छैन, त्यसै अलबिला भइरहेको छु। सकिन्छ भने अब तपाईँहरूले कहाँ लानुहुन्छ के गर्नुहुन्छ, म तपाईँहरूको शरण परेँ भनेर त्यो केटीले भने। त्यहाँदेखि त्यो बैङ्गे राईहरूले भने ठिकै छ, हामी काठमाडौँ जाँदैछौँ, हाम्रो झगडा छ मुद्दा, फर्किँदाखेरि तिमीलाई लिएर जाउँला। त्यसो भन्दा त्यो केटीले ल त्यो भने तिम्रो जित गराइदिन्छु म, तिम्रो फैसला गराइदिन्छु, मुद्दा फैसला गराइदिन्छु, मलाई चाहिँ लानु पऱ्यो भन्दाखेरि हुन्छ भने फैसला पनि गऱ्यो। त्यहाँदेखि उहाँ पैङ्गे राईहरूले फर्केर आयो।
फर्केर आएर त्यहाँ बास बस्दाखेरि यो ठाउँमा बास बस्ने भुलेर बाटो काटेर आउँदाखेरि त्यो केटी फेरि रुम्न थाल्यो, पछाउन थाल्यो।
पचाउनु थाल्यो।
अनि पैँगे राईहरूले अहिलेको बाजा हाम्रो छ, छाडिएछ हौ लैजाउँ भनेर नि बोकेर ले साथसाथै ऊ अघि पछि बाटो मुनि अघि पछि छलङ छुचुङ गर्दै हुन्छ, त्यसै त्यसै गर्दै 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 ले आफ्नो कुलुङमा ल्याइ पुऱ्यायो पैँगेको घरमा।
अँ ल्याइ पुऱ्यायो। अँ
ल्याएपछि अब यो कहाँ बस्ने कहाँ राखौँ त भन्दाखेरि मलाई तिम्रो घरको ढुकुटी भकरीमा राख, म त्यहीँ नै बस्छु भन्छ भनेर त्यहीँ राखेँ।
अँ अँ
राखेपछि त्यो ढुकुटीको धान भकरीको धान एकदम चुलिएर झर्ने एकदमसँगले, त्यही धानले नै पुग्थ्यो, ढुकुटी खोल्नु नपर्ने, झर्थ्यो, त्यही खायो त्यही खायो, त्यस्तै बसे।
अँ झर्थ्यो, त्यही खायो।
दुखी थियो अघि, यसै धान खेती साह्रै थिएन, यसै वनतरुल खन्थे, कण्ठमूल खन्थे, त्यसै अल्छियार थिए, खेती अलिअलि मात्रै लाउँथे, दुःखै थियो सबैलाई तिनीहरूलाई।
अँ दुखाइ थियो। अँ अँ
अनि पैँगे राई त त्यहाँकै धनी मनी हुनु थाल्यो, यसो तरुल खुन्नु पनि छाड्यो, खेती के गर्छ, यसो धान सान पनि पाखा यसो अलि लाउनु थाले।
छाड्यो। अँ अँ
त्यो भन्दाखेरि गाउँकोले सबैले थाहा पायो।
थाहा पायो। अँ
थाहा पाएपछि पँधेरामा पँधेरीहरू सबै हेला भए।
अँ भेला
पँधेरीमा श्री आइमाई केटी गफ हुन्छ नि त, एक बाजी गफ हुन्छ नि।
गफ हुन्छ। अँ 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 गफ हुन्छ।
ओइ हो तिमीहरू त अघि दुःख थियौ हामी जस्तै नै, अहिले त तिमीहरू धान यस्तो गर्छौ, धान खोज्दैनौ, केही पनि गर्दैनौ भनेर सोधे उसको साथीहरूले।
अँ अँ खोज्दैन। अँ साथीहरूले। अँ
साथी सोधेपछि त्यहाँदेखि उत्तर दियो कि यो कुरा चाहिँ कसैले नभन्नु, त्यो अघि बुढीले भनेको छ नि, यो कुरा चाहिँ नगर्नु भनेको छ नि, त्यहाँ केही नगर्नु भनेको छ नि त।
अँ नभन्नु। अँ अँ ए ए मलाई भनिदेऊ, भकारीमा राखेको कसैले नभन्नु भनेको छ।
नभन्नु नभन्नु मलाई, म गुप्तसँगले बस्छु, तिमीहरूलाई मात्रै भनेर भनेको छ भने भनेको छ पुजारीलाई हो कि त्यो बुढीले बुढीले कुरा गरिहाल्यो, बुढीलाई बुढीले बुढीलाई कुरा नि पँधेरामा बुढीले अरूसँग बुढाले भन्नु नहुने कुरा छ हौ, यहाँ त यस्तो भनेछ मलाई मारिहाल्छ, होइन होइन भन्न नि, चार पाँचजना धुरी है त्यहाँ, कोही फकाउने कोही हकार्ने कोही के गरे गरे भन्ने बाध्यता करै लाग्यो।
अँ नभन्नु भनेको छ। अँ पुजारीलाई। अँ अँ उता पँधेरोमा अरूसँग भनिहाल्यो। दोहोरी। अँ अँ करै लाग्यो।
करै लागेपछि यस्तो यस्तो कारण भएर हाम्रो राखेको छौँ, धान झर्छ, त्यही खान्छौँ, ढुकुटी हामी झर्नु पर्दैन, झरेको धानले हामीलाई पुग्छ ल भनेपछि अनि सबैले झन् बुढिनी गर्नु थाल्यो है त्यहाँदेखि।
राखेको। अँ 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 ए थाल्यो। अँ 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 अँ
हल्ला भइगयो, बाँडियो त्यहाँदेखि।
थान चाहिँ अथवा एउटा चिन्डो अनि एउटा खुर्मी, त्यो प्रेत आत्मा हो।
अँ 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 ए अँ अँ
त्यो मान्छे त्यस्तो बोल्नु चाहिँ बोल्ने होइन, त्यो प्रेत आत्मा भएको हुनाले त्यो उसको थान राख्नुपर्ने चाहिँ एउटा चिन्डो र एउटा खुरुमी, चिन्डोमा जाँड लाएर राख्नुपर्ने, अदुवाहरू राख्नुपर्ने, त्यसको थान चाहिँ हुन्छ।
ए बोल्ने। अँ खुर्मी। अँ अँ लाएर। अँ अँ थान चाहिँ।
त्यो मैले भनेको चाहिँ सुनेको हुन्छ।
ए त्यसैले त्यो धानको माथिबाट त्यो चिन्डो खुर्मी राखिन्थ्यो नि होइन?
हो हो
राखिदिएपछि चाहिँ अनि त्यो आत्मा बस्यो त्यहीँ नै।
अँ ए बस्यो। अँ
आत्मा मान्छेसँग बोल्ने आत्मा त्यही हो होइन।
ए त्यही हो। अँ
त्यो अब के अरे उहाँबाट बाटोमा ल्याउँदा पनि सर्लाङ सुर्लुङ गर्दै चाल गर्दै आउने पनि त्यो आत्मा आएको, आत्मा प्रेत आत्मा आएको हो त्यो।
अँ अँ प्रेत आत्मा।
प्रेत आत्मा हुन्छ।
अँ जागिर।
अनि
अँ अँ अनि अरू
त्यहाँदेखि चाहिँ अब त्यो हल्ला भएपछि धान झर्नु छाड्यो त्यहाँदेखि अब बुढी रिसायो नि त, धान झर्नु छाडे।
ए छाड्यो। अँ ए रिसायो। अँ
छाडेपछि पहेँ पनि चाहिँ है बा यस्तो पो हुन्थ्यो त, किन हो त नि यसले के भयो त, रिसाएर बुढी नि के भयो त भन्ने उसलाई पनि खलबल हुन थाल्यो। अनि पहेँगेले यसो भन्यो, अनि के अरे त्यो बुढेनीले भन्नु थाल्यो, हेर त्यस्तो मैले गप्पै कुरा भनेको कुरो तिमीहरूले खोल्यो, अन्धविश्वास भयो, हेर म अब तिम्रो घर बस्दिनँ, कहाँ लाउनु मलाई एक ठाउँमा राख, तिम्रो घरमा म बस्दिनँ, अब कुन जग्गामा राख्नुपर्ने त्यो राख भनेर भनेछ अरे।
खोल्यो। अँ अँ
लौ त भनेर नि त्यो बुढिनी थानमा चने लिएर अनि राखेछ पहेँगेले।
ए पहेँगोले त्यो अहिले जहाँ पूजा गरिन्छ त्यो ठाउँमा।
त्यहाँ यहाँ बस हो जहाँ पूजा त्यहाँ त्यहीँ स्थानमा गए।
अँ अँ सुकेतालमा, सुकेताल। अँ
त्यहाँदेखि छेत्री बाहुन सबले प्रचलित भएर सबले बुढेनी पूजा गर्नु थाल्यो नि।
प्रचलित
त्यो बुढेनी त्यहाँनिर मान्न थाले,
मान्न थाल्यो। अँ
बाँड चुँड भयो, शक्ति जम्मै बाँडियो, जम्मै बाँडियो शक्ति।
बाँडियो। अँ अँ
अनि त्यहाँ त अब के गर्ने कसो गर्ने त भन्दाखेरि अब मलाई केही दिनु पर्दैन, बर्खामा एक बाजी मलाई मेरो पूजा गर्नु, चारखुट्टेले गर्नु, म यहीँ बस्छु भनेर बुढेनीले भनेर हामीले वर्षमा एक बाजी पछि फागु पूर्णिमा सुँगुरले चारखुट्टेले पूजा गर्छौँ, सामाजिक पूजा जम्मै भेला र जति भेला हुन्छौँ र सामाजिक पूजा गर्छौँ र मानि आएको कुरा यति नै हो उडेनीको उत्पत्ति।
अँ अँ सामाजिक।
र अर्को कुरा त्यो हुँदाहुँदै त्यो एउटा महादेव छ, अघिकै उहाँको साथसाथै नै त्यहाँनिर बसेको अरे त्यो बुढेनी राखेको, बुढेनी उत्पत्ति हुँदै भएको महादेव, उनलाई पनि धुपद्वार त्यहाँ कार्य गरेर महादेवलाई धुपद्वार गर्छौँ।
अँ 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 अँ
अनि बेला बेलामा के अरे पूजा गर्छ चाहिँ बाहुनाहरूले होम लाउँछ, यसै चाहिँ चरुको होम लाउँछ, रुद्री लाउँछ गर्दै आएको थियो।
अँ अँ
अहिले हालमा चाहिँ सरकारबाटै नै चाहिँ यसो चाहिँ मन्दिर बनाइदिए। अनि मन्दिर बनेर अब हामीलाई त्यो मूर्ति पूजापाठ गर्ने पुजारी यस्तो चाहियो, त्यो हामीले अहिले धमाधम त्यसमा कदम चालिरहेका छौँ।
अँ
अब मूर्ति राख्छौँ।
कति लाखको बजेट परेको छ अहिले पऱ्यो बुढेनी थानमा?
पहिले चाहिँ त्यो तारघेरीमा 12 बेरामा 8 लाख त्यो बनियो, प्रारको कुरा हो।
8 लाख बनियो। अँ
त्यहाँदेखि टोइलेटको लागि 3 लाख पऱ्यो, त्यो 3 लाखमा टोइलेट बनियो त्यहीँ नै।
अँ अँ बनियो।
अब अहिले साल 5 लाख पऱ्यो मन्दिरलाई, मन्दिर बन्यो।
मन्दिरलाई। अँ
मन्दिरलाई बनेको हुनाले अब पुजारी राख्ने ओर्ने यताउता हामी चन्दा सङ्कलन गर्दैछौँ, अक्षय कोष राखेर त्यही पैसाले त्यो पुजारीहरूलाई दिने, धुपबाती बिहान बिहान बलिरहन्छ त्यहाँ, त्यही पैसाले ब्याजले।
अँ
र मूर्तिको लागि चाहिँ हाम्रो खगेन्द्र कुमार बजीले अहिले काठमाडौँबाट ल्याएर आएको छ मूर्ति, घन्टा, डमरू, गणेश एक सिट नै पुरा ल्याइरहेको छ अहिले।
मूर्ति। अँ
त्यो हामीले शिवरात्रिमा उहाँ उद्घाटन गर्ने भित्राउने योजना गरिरहेको, जमर्को गरिरहेका छौँ र राम्रै छ।
अहिले
हजुर नमस्कार।
अँ अहिले यो बुढेनीको लागि अब पहिले त त्यो पोइङ्गोको घरमा भयो होइन, पछाडि ऊ त्यहाँ बस्नु नसकेपछि बाहिर चाहिँ बसाएपछि अब सबैले पूजा गर्नु पर्छ भनेर चाहिँ अन्यलाई चाहिँ कसरी त्यो चाहिँ विश्वास भयो, त्यो के छ, केही छ?
के जाने त्यही हल्ला खल्ला भयो नि त, हल्ला खल्ला भयो नि त्यहाँदेखि त सबै।
ए हल्ला
बदनामी दिने भयो उनीहरूले चाहिँ भन्ने कुरा।
हो इतिहास चाहिँ पैँगेले जम्मै कुरो भन्नु थाल्यो नि त उसले, उसको घरमा नबसेपछि त यस्ता भयो यस्ता भयो यस्ता भयो सबै कुरा भएपछि हल्ला भयो नि त।
अँ यस्ता भयो। अथवा उसको घरमा राख्दाखेरि उसलाई चाहिँ सह दिएर चाहिँ धान झारिदियो होइन, भनेको कुरा पुऱ्याइदियो सबै कुरो।
हो झारिदियो पुऱ्याइदियो,
अनि अरूले पनि अब हामीले पनि उहाँलाई पुज्दाखेरि हाम्रो पनि मनोकामना पुरा हुने, हामीलाई पनि सह दिने हुने रहेछ भनेर सबैले पुज्न थालेको हो।
हो हुने हो हो विश्वास हो त्यहाँदेखि।
विश्वास भयो।
विश्वास हल्ला गरिदियो, हल्ला गरिदियो बुढी चाहिँ, बुढीले त्यो हल्ला गरेपछि अनि सबै बाँडियो नि त, शक्ति बाँडिदिएको हो हुने भयो।
हल्ला गरिदियो, हल्ला गरिदियो। बाँड्यो।
त्यसो भएको हुनाले आजभोलि
भनेपछि जागित्रको पनि शक्ति हुँदो रहेछ, उसलाई पनि प्रेतात्मा मतलब
प्रेत आत्मा
त्यो जागिर चाहिँ कसो भनेदेखि अब उसलाई खुसी पाऱ्यो भने धन दौलत सबै चिताको पुग्ने, रिसायो भने चाहिँ नाश गरिदिने, उसले सब दुख बिमार गराउने, खर्च गराउने,
पुग्ने, नाश गरिदिने। नाश गरिदिने।
पुगेन भने
के गर्ने।
मन पुगेन भने
र उनीलाई खुसी पार्नुको लागि हामी पूजा गरिरहन्छौँ। बर्खामा एक बाजी र घर घरमा हामी पूजा गरिरहन्छौँ घरमा पनि।
घर घरमा जागित्रले चाहिँ अब उसलाई मनी त पुगेन भने उसले दुःख दिने, दुःख दिने पनि हुँदो रहेछ जागित्रको चाहिँ।
पुगेन भने उसले के अरे त्यस्तो त्यस्तो हो, त्यस्तो हो जाने।
त्यस्तो
सिकारी भने जागित्र हो, अब उसले जागित्र, बुढेनी यी सबै जागित्र हो नि त, जागित्र हो नि त।
जागित्र।
त्यो पाटा अर्को पाटा भगवान्पट्टि चाहिँ अर्कै पाटा हो, यता अर्कै पाटा हो।
त्यो बाटो अर्कै बाटो।
उनले भोग पनि खाँदैन, फलफुल खान्छ, त्यहाँदेखि यस्तो मात्रै खान्छ भगवान्ले चाहिँ।
आज भनेपछि यो जति पनि बलिभोग छ यो त एक हिसाबले बलि हो, जागित्रलाई पो दिएको रहेछ त होइन?
हो जागित्र हो।
जागित्रहरूलाई।
त्यो भगवतीलाई पनि दिनु नहुने हो नि, तर त्यो माने नजानेर एकदम बोलिदिन्छ भगवतीलाई पनि।
भगवतीलाई।
भगवतीमा त्यस्तो
अब यो जुन अहिले हाम्रो माइला काकाबाट चाहिँ यो कुरो आयो यो उत्पत्तिबारे, हाम्रो कान्छा काकालाई के लाग्छ यो, अथवा यहाँ तपाईँको दाजुले भनेको कुरामा केही थप्नुहुन्छ कुराहरू अरू केही छ?
छ कि
छ कि?
होइन, कुरा अरू मैले पनि सुनेको त्यति नै हो त्यो कथाहरू।
ए त्यति नै हो।
अनि त्यो बुढेनीमा अथवा बुढेनी राख्दा चाहिँ खुरुमी, के अरे चिन्डो, अदुवा त्यति चाहिँ, अनि मुसुरे कटुसको सेउला त्यो राखेपछि चाहिँ बुढेनी थानको त्यो हुने के अरे राख्नुपर्ने अरे भनेर छेत्री बाहुनले पनि उनीहरूले भकारीमा चिन्डो उसलाई जाँड नराखे पनि उनीहरूले कोदो राख्ने गर्थ्यो अरे।
चिन्डो, अदुवा, ए मुसुरे कटुस पनि, छेउमा, राख्नुपर्ने पनि ए कोदो राख्ने गर्थ्यो।
मैले भनेको सुने चाहिँ कोदो राख्यो, अनि कोदो र के अरे चिन्डोमा कोदो हाल्यो, त्यहाँदेखि अदुवा र खुरुमी अनि के अरे मुसुरे कटुसको सेउला त्यति अरे उनको चाहिँ थान चाहिँ।
सेउला, थान चाहिँ,
त्यो प्रेत आत्मा आफू मान्छेसँग राति अझ सपना होइन विपनामा पनि बोल्ने त्यस्तो खालको प्रेत आत्मा भएको रहेछ त्यो बुढेनी भन्ने कुरा चाहिँ मैले सुनेको हुन्छ।
बुढेनी भन्ने।
मेरो चाहिँ यति नै कुरा।
ए भन्यो अब यहाँ नि अब भर्खरको त्यो बच्चालाई भोग दिएर चाहिँ त्यो प्रेत आत्मा जागित्र भयो होइन, तर यता बुढेनी चाहिँ भन्यो बुढो मान्छेको जस्तो बुढेनी चाहिँ कसरी भयो त्यो केही थाहा छैन होला तपाईँहरूलाई?
त्यो बुढेनी भन्नाले त बुढोको हो कि भन्ने कुरा नि होइन?
होइन होइन होइन, उसको नाम भयो त्यो जागिरको नाम राखेको,
त्यो बुढेनी भन्ने चाहिँ नाम होला कि के हो? ए जागिरदारको नाम बुढेनी। ए जागिरदारको नाम चाहिँ बुढेनी।
नाम बुढेनी, बुढेनी त्यो राखेको त्यसो हो।
ए हाम्रो यहाँ छेमा काकी हुनुहुन्छ, उहाँलाई के अब थप्नुपर्ने केही छ यो बुढेनीबारे सुन्नुभएको कुराहरू?
मेरो त त्यति हो सुनेको, मैले सुनेको कुरा पनि त्यति नै हो।
हजुर,
त्यति त्यहाँदेखि उता त जानेको सुनेको छैन, अब त्यति नै हो मेरो। त अब त्यो त्यति नै हो मेरो चाहिँ, म तर्फ चाहिँ त्यति नै हो।
त्यति नै।
ल।
र दर्शकबिन, अहिले तपाईँले चाहिँ साल्पासिलिछो वार्ड नम्बर 2 स्थित सुकेतालमा सधैँभरि वर्षै पछि पूजा गरिने बुढेनीको बारे, उत्पत्तिबारे, यसको इतिहासबारे केही कुराहरू हाम्रा पुराना पुस्ताका हाम्रा मान्यजन काकाहरूबाट सुन्नुभयो। र त्यसमा अहिले सरकारी नेपाल सरकारको पालिका निकायबाट पनि बजेट विनियोजन भएर तार घेरा र मन्दिरहरू बन्दै गरेको कुरा पनि यहाँहरूले सुन्नुभयो र त्यहाँ जानुभयो भने त्यहाँ तपाईँहरू पनि त्यो देख्नुहुन्छ। र एउटा हामीले पनि यो विभिन्न ठाउँमा बुढेनीको के कस्तो चाहिँ इतिहास छ अथवा कसरी यो स्थापना भयो भन्ने बारेमा अहिले हामीले उहाँहरूबाट यो कुराहरू यहाँहरूलाई सुनायौँ। यहाँहरूलाई के कस्तो लाग्यो आफ्नो राय सल्लाहहरू कमेन्ट बक्समा दिनुहोला भन्दै अहिलेलाई म यो भिडियोबाट यहाँहरूबाट बिदा लिन्छु। सबैजनालाई नमस्कार।